स्क्याम 1992 को यो सिन त तपाईलाई पक्कै याद छ होला। कुनै बेला नेप्सेमा पनि यस्तै गरी चिच्याएर सेयर किनबेच गर्ने चलन थियो। सुन्दा अचम्म लाग्छ होइन त? करिब 12 अर्ब मार्केट क्यापिटलाइजेसनबाट सुरु भएको नेप्से आज करिब 33 खर्ब पुगिसकेको छ। यो बीचमा नेपाली पुँजी बजारमा विभिन्न गतिविधिहरू भए। कहिले नेप्सेले अल टाइम हाई लगाएर लगानीकर्ताहरूलाई हर्षमय क्षणमा पुर्यायो त कहिले थलथलिएर घटिरह्यो। कहिले नेप्सेको अफिसमा घेराबन्दी भयो त कहिले कोभिड-19 को फन्दामा नेप्से नै बन्द भयो। यस्ता कैयौँ घटनाहरू छन्। अर्थसंसारको टिमले विभिन्न निकाय पुगेर इतिहासका पानाहरू पल्टाएपछि कसरी नेपाल राष्ट्र ब्याङ्कको टेबलमा सोचिएको नेप्सेको अवधारणा आज तपाईँको टेबलमा रहेको टिएमएससम्म पुग्यो त? आउनुहोस् फर्केर हेरौँ हिस्ट्री अफ नेप्से। करिब 16औं शताब्दीको कुरा हो। युरोपियन मुलुकहरू एसियाका विभिन्न देशहरूमा आफ्नो कब्जामा पार्न प्रयास गरिरहेका थिए। एसियामा ट्रेड एक्टिभिटिज बढाउन उनीहरूले ट्रेड रुट्सहरूमा हमला गर्नेदेखि देश नै कब्जा गर्ने सम्मका कार्यहरू चलाइरहेका थिए। तर यसरी नै देश आफ्नो मुठीमा लिन कसैको इन्डिभिजुअल इफोर्ट मात्र काफी थिएन। यो कुरा बुझेर युरोपेली नागरिकहरूले एउटा निश्चित संस्था बनाउने निर्णय गरे। पोर्चुगल, स्पेन र नेदरल्यान्ड्सका विभिन्न उद्योगीहरू मिलेर भेर्निज्जे ओस्ट इन्डिस्चे कम्पनी अर्थात् भिओसीको सुरुवात गरे। यो कम्पनीलाई अहिले डच इस्ट इन्डिया कम्पनी भनिन्छ। यो कम्पनीको उद्देश्य जे जस्तो भए तापनि उनीहरूले एउटा काम चाहिँ निकै इनोभेटिभ गरे। भिओसीले पब्लिकमा सेयर जारी गरे। त्यहीँबाट सुरु भयो सेयरको अवधारणा। तर उक्त कम्पनीको सेयर त भयो, तर त्यसको के गर्ने भन्ने निदो भने भएको थिएन। केही वर्षपछि जब मानिसहरूलाई पैसाको अति खाँचो पर्न थाल्यो, त्यसपछि अब ती सेयर बेच्नुपर्ने बाध्यता भयो। मानिसहरूको जमघट हुने मुख्य थलो कफी सप भएकाले मान्छेहरूले आफूसँग भएको सेयरको सङ्ख्या र मूल्य लेखेर कफी सपको भित्ताहरूमा टाँस्न थाले। यसरी आफूसँग भएको सेयरको प्रचार गरेर सेयर कारोबार हुन थाल्यो। अहिलेका मोडर्न स्टक एक्सचेन्जहरू करिब करिब यही मोडलमा चल्ने गर्छन्। यसरी युरोपका कफी सपहरू स्टक एक्सचेन्जमा परिणत भए। यसरी इन्फर्मल सेयर कारोबारको सङ्ख्या बढ्न थालेपछि कारोबार गर्न कम्प्लेक्स हुँदै गयो र अब भने स्टक एक्सचेन्जको जरुरी भयो। सन् 1602मा एम्स्टर्डम स्टक एक्सचेन्जको स्थापना भयो, जसलाई आधार मानेर बिस्तारै London stock exchange, New York stock एक्सचेन्जहरू बन्दै गए। यति पुरानो इतिहास बोकेको सेयर बजारको कन्सेप्ट नेपालमा आइपुग्न झन्डै 391 वर्ष लाग्यो। 1993मा बल्ल नेपालले आफ्नो स्टक एक्सचेन्ज बनायो। नेपाली सेयर बजारको इतिहास करिब करिब राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालाबाट सुरु भएको पाइन्छ। तत्कालीन इङ्ल्यान्डका निम्ति नेपालका राजदूत गुन्जमान सिंह बेलायतबाट नेपाल फर्किएपछि उनले नेपालमा इन्डस्ट्रियल काउन्सिलको स्थापना गरे। उक्त काउन्सिलले 1936मा पहिलो पटक कम्पनी एक्ट जारी गर्यो। यसै कम्पनी एक्ट अनुसार सन् 1937मा पहिलो पटक विराटनगर जुट मिल र नेपाल ब्याङ्क लिमिटेडले सेयर जारी गरे। विदेशमा पढेर आएका प्रतिष्ठित व्यक्तिहरू त्यतिबेला नेपाल राष्ट्र ब्याङ्कमा जागिर गर्थे। नेपाल राष्ट्र ब्याङ्कको माथिल्लो तहका कर्मचारीहरूले अब नेपालमा पनि स्टक एक्सचेन्ज चाहिन्छ भनेर आवाज उठाउन थालेपछि सन् 1976मा सेक्युरिटिज खरिद बिक्री केन्द्रको स्थापना भयो। सुरुवाती दिनहरूमा यो संस्था नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका कर्मचारीहरूले नै चलाउने गर्थे। त्यतिबेला उक्त केन्द्रमा धेरैजसो ऋण पत्रहरूको किनबेच हुन्थ्यो। पछि 1993मा यसै सेक्युरिटिज खरिद बिक्री केन्द्रलाई नेपाल स्टक एक्सचेन्जमा परिणत गरियो। यसै वर्ष अर्थात् 2050 जेठ 13 गते धितोपत्र बोर्डको पनि स्थापना भयो। सुरुवातमा नेप्सेको चुक्ता पुँजी मात्र 3 करोड 45 लाख थियो। नेप्सेमा मेजर लगानी नेपाल सरकारको छ। नेप्सेमा नेपाल सरकारको सर्वाधिक अर्थात् 58.66%, नेपाल राष्ट्र ब्याङ्कको करिब 14.60, इम्प्लोइ प्रोभिडेन्ट फन्डको 10%, राष्ट्रिय वाणिज्य ब्याङ्कको 6.12%, लक्ष्मी ब्याङ्क लिमिटेडको 5%, प्रभु ब्याङ्कको 5% र अन्य साधारण सदस्यको 0.62% लगानी छ। जनवरी 13, 1994बाट ट्रेडिङ फ्लोर सुरु भयो। त्यसबेला नेप्सेको आफ्नै भवन भर्खर बनेको थियो।
त्यसै भवनको हलमा सेयर कारोबार किनबेच गर्ने मेसो मिलाइयो। सुरुमा नेप्सेबाट करिब 32वटा कम्पनीले ब्रोकरेज लाइसेन्स पाए। पछि करिब 9वटा कम्पनीले भने क्राइटेरिया पुरा गर्न नसकेर उनीहरूको लाइसेन्स खारेज गरियो। बिहानै लगानीकर्ताहरूको बाई वा सेल अर्डर बोकेर यिनै 23 ब्रोकरका ट्रेडिङ रिप्रेजेन्टेटिभ नेप्से पुग्थे। नेप्सेको हलमा एउटा व्हाइट बोर्ड थियो, जहाँ ट्रेडिङ रिप्रेजेन्टेटिभले कुन सेयर किन्ने, कुन सेयर कतिमा बेच्ने भनेर लेख्ने गर्थे। उनीहरू आफ्नो अर्डर चिच्याएर अरूलाई सुनाउँथे। बोल्नेको चामल पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन भनिदिन्छ नि, हो ठ्याक्कै हाट बजारमा सब्जीको मूल्य जसरी भनिन्छ त्यसरी नै नेप्सेमा पनि एउटा माहौल बन्यो, जहाँ विभिन्न ब्रोकरहरूले आफ्नो सेयरको मूल्य कति हो भनेर भन्ने गर्थे। यो कार्यलाई सेयर बजारमा ओपन आउटक्राई सिस्टम भनिन्छ। यसरी ब्रोकरलाई गुहारेर वा टेलिफोन सम्पर्क गरेर लगानी गर्न सजिलो भने पक्कै थिएन। यही बुझेर सन् 2007मा नेप्सेले कम्प्युटराइज्ड ट्रेडिङ सिस्टमको सुरुवात गर्यो। नेप्सेमा एउटा कम्पनीको सेयर आम पब्लिकमा पुग्न तीनवटा प्रोसेस हुन्छ। 1 लिस्टिङ, 2 ट्रेडिङ र 3 सेटलमेन्ट। कम्प्युटराइज्ड ट्रेडिङ सिस्टम आउनुभन्दा पहिले यी तिनैवटा प्रोसेस म्यानुअल्ली गर्नुपर्थ्यो। अब भने ट्रेडिङ अटोमेटेड भयो, अर्थात् डिजिटल भयो, तर स्टिल सेयरको लिस्टिङ र सेटलमेन्ट भने म्यानुअल नै थियो। त्यति बेला सेयर किन्नुभन्दा अगाडि ब्रोकर हाउस, किन्न नेप्से, नामसारी गर्न कन्सर्न कम्पनी गरी विभिन्न ठाउँमा पुग्नु पर्थ्यो। सेयर पनि प्रमाणपत्र हुने गर्थ्यो। सायद केही थान सेयर प्रमाणपत्र अझै पनि तपाईँको दराजमा थन्किएर बसेका छन् होला। यसरी ट्रेडिङ डिजिटल भएपछि 2008मा ओभर the counter market ल्याइयो, जहाँ नेप्सेमा सूचीकृत नभएका र नेप्सेबाट सूचीकरण हटेका कम्पनीहरू ट्रेड हुन्थे। 2011 2013 बिचमा थप 27वटा ब्रोकर थपेर ब्रोकर सङ्ख्या 50 पुर्याइयो। 2014मा डिमेटेरियलाइजेसन अर्थात् डिम्याट खातामा पुराना सेयरहरू सारियो। 2009तिरैबाट सेयर बजार काठमाडौँ बाहिरको पहुँचमा पुग्न थाल्यो। 2010मा सिडिएससी एन्ड क्लियरिङ लिमिटेड बन्यो। नेप्सेमा यो दशक भने निकै धेरै पूर्वाधारहरू तयार भए। सुरुवाती दिनमा केही निश्चित राणाहरू, काठमाडौँका नेवार व्यापारीहरू र विराटनगरका मारवाडीहरूको मात्र हालिमुहाली भएको नेप्से अब नेपालभर पुग्नेवाला थियो। दार्चुलाको खलङ्गादेखि झापाको बिर्तामोडसम्म घर घरमा लगानी गर्न मिल्ने सिस्टम बनाउनु पर्ने थियो। सन् 2018 नोभेम्बर 6मा नेप्सेले NEPSE online trading system NOTS launch गर्यो। अब भने लिस्टिङ, ट्रेडिङदेखि सेटलमेन्टसम्म सबै अटोमेटिक हुनेवाला थियो। नेप्सेमा हाल fully automated online trading system छ। नेप्सेको सुरुवातमा लिस्ट भएका कम्पनीहरू भने धेरै बेर टिक्न सकेनन्। च्याउसरी कम्पनीहरू उब्जिए भनेर नेपालका डिप्लोम्याट तथा त्यति बेलाका लेखक सरदार भीमबहादुर पाण्डेको पुस्तक त्यस बखतको नेपालमा पनि लेखिएको छ। राम्रो कानुन तयार नहुँदै विभिन्न कम्पनीहरूले विकृति फैलाएकाले कति कम्पनी नेप्सेबाट डिलिस्टेड भइसके। गोरखकाली रबर उद्योग, श्री भिरकुटी कागज कारखाना, हरिसिद्धि इट्टा उद्योग जस्ता करिब 53वटा कम्पनी डिलिस्ट नै भइसके। कति कम्पनीका प्रमाणपत्र त तपाईँसँग अझै पनि छ होला। यसरी नै अनेकन तरिकाले चलिरहेको नेप्सेमा इन्डेक्स भ्यालु 100बाट करिब 3200सम्मको यात्रा हामीले गरिसकेका छौँ। नेप्सेमा यो भिडियो रेकर्ड गर्दासम्म 4वटा बुल र 4वटा बियर फेज आइसकेको छ। फर्स्ट बुल मे 1999 अर्थात् जेठ 2056मा सम्पन्न जनरल इलेक्सनमा 37.17% भोट ल्याउँदै नेपाली काङ्ग्रेस देशको ठुलो पार्टी बन्यो। देशमा काङ्ग्रेसको सरकार बन्यो। कृष्णप्रसाद भट्टराई किसुनजी प्रधानमन्त्री बने। सीमित लगानीकर्ता र अवेरनेसले चलायमान हुन नसकेको बजार यो जनरल इलेक्सन पछि चाहिँ बुलिस सेन्टिमेन्टमा कन्भर्ट भयो। करिब 2.5 वर्षमै नेप्सेले अल टाइम हाई बनायो, यानि कि नोभेम्बर 23, 2000मा नेप्से 545.82 बिन्दुमा पुग्न गयो, जुन करिब करिब 445.82%को राइज थियो। फर्स्ट बियर देश बिस्तारै जनयुद्धमा मोलिँदै थियो। देश परिवर्तन गर्न रिभोल्युसन ल्याउँछौँ भन्नेहरू बन्दुक बोकेर तयार भइसकेका थिए। देशमा राजनीतिक अस्थिरता बढ्दै गयो। युद्धमा करिब करिब 17,000 जना मानिस मारिए। अवस्था निकै तनावग्रस्त बन्यो।
यसरी देश युद्धतिर धकेलिँदा देशको जिडिपी घटेर गयो। जिडिपीमा आएको ह्राससँगै 545.82बाट नेप्से इन्डेक्स करिब 65.88% घटेर 187.22मा आइपुग्यो। यो नै नेप्सेको पहिलो बियर फेज थियो। सेकेन्ड बुल। जनयुद्धले थलथलिएको नेपाली अर्थतन्त्र र सेयर बजारले 2063 सालमा केही राहत महसुस गर्यो। युद्धका हातहतियारहरू थाकेका थिए। युद्धको अन्त्यसँगै नेपालको राजनीतिले छुट्टै मोड लिनुपर्ने थियो। नभन्दै त्यसै भयो। नेपाल सरकार र नेकपा माओवादीका बीचमा युद्धविरामसहित विस्तृत शान्ति सम्झौता 2063 घोषणा हुन्छ। यस सम्झौतापछि अब हतियार बिसाएर राजनीतिक एवं आर्थिक समृद्धितर्फ लाग्ने प्रतिबद्धता भयो। आम जनताले पनि आशाका केही किरणहरू देख्न थाले। फलस्वरूप सेयर बजारले पनि उल्लेखनीय फड्को मार्यो। 2063 भदौमा नेप्सेले फेरि 1175.38को अल टाइम हाई बनायो। यो बुलमा लगानीकर्ताहरूले करिब 32.9%को सिएजिआर पाए। तर बिस्तारै देखिएको राजनीतिक किचलोले गर्दा सेयर बजारको राइजमा भने ब्रेक लाग्नेवाला थियो। संविधानको टुङ्गो नलागेपछि जनतामा फेरि निराशा पलाउनेवाला थियो। जनयुद्धपछि सहर पसेका जनताले धेरैजसो ऋण लिएरै घर बनाएका थिए। अब त्यही ऋणको ब्याजदर बढ्नेवाला थियो। 2008 अगस्तबाट झर्न थालेको बजार रोकिने कुनै छाँटकाट देखाइरहेको थिएन। त्यसै बीचमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले सेयर बजार जुवाघर हो भनेर सार्वजनिक रूपमा बोलिदिए। त्यसपछि लगानीकर्ताहरू थप त्रसित हुनु त स्वाभाविक नै थियो। यससँगै 1175.38मा रहेको नेप्से इन्डेक्स 2068 असारमा करिब 292मा झर्यो। यो गिरावट करिब 75%को थियो। थर्ड बुल। 2069 चैत 1 गते बाबुराम भट्टराई नेतृत्वको सरकार ढल्छ। सेयर बजारलाई जुवाघर भनेका बाबुराम भट्टराईको सरकार ढलेसँगै लगानीकर्ताहरूले राहत महसुस गर्छन्। 2072 वैशाख 12 गते देशले अनुमानै नगरेको प्रकोप आइदिन्छ। देशले महाभूकम्प भोग्नुपर्छ। विभिन्न भौतिक क्षतिहरू हुन जान्छन्, कैयौँले ज्यान पनि गुमाउँछन्। यस्तो प्रतिकूल अवस्थामा घर जग्गामा पैसा लगानी गर्ने मनसाय कसैमा थिएन। इन्ट्रेस्ट रेट निकै कम थियो, त्यसैले ब्याङ्कमा एफडी गरेर पैसा राख्न मानिसहरू आकर्षित थिएनन्। आर्थिक लगानीका यी अप्सन नभएपछि पैसा सेयर बजारमै आउनेवाला थियो। नभन्दै त्यसै भयो। 2016मा बजारले 1881.39को टप लगायो। सधैँ हरियाली कहाँ हुन्छ र? यो राइजपछि फेरि नेप्से खस्नेवाला थियो। भूकम्प लगत्तै भारतले लगाएको इकोनोमिक ब्लकेडको पोस्ट इफेक्टहरू देखिनेवाला थियो। जिडिपी ओह्रालो लाग्दै थियो। जिडिपी ग्रोथ रेट दर्दनाक अवस्थामा पुगेसँगै बजारले फेरि बियरिस मोड तय गर्यो। भूकम्पपछि पुनर्निर्माणमा देशको ढुकुटी खर्च हुनेवाला थियो। उत्पादक क्षेत्रमा भन्दा पनि पुनर्निर्माणमा जोड दिने परिस्थिति सिर्जना भएको थियो। आलो घाउमा नुन छर्कने पालो इन्ट्रेस्ट रेटको थियो। यी सबै कठिनाइले गर्दा 1100.58मा नेप्से आइपुग्यो। लगानीकर्ताहरूले झन्डै 41.5% गुमाउन पुगे। डिसेम्बर 2019, मार्च 2020मा डब्लुएचओका डिरेक्टर जेनरल टेड्रोस अधानमले कोरोना भाइरसलाई प्यान्डेमिक अर्थात् महामारी घोषणा गर्छन्। जिन्दगी नै रहने नरहने अनसर्टेनिटी नेपालीहरूमा पनि देखियो। नेपाल सरकारले पनि लकडाउन गर्ने निर्णय गर्यो। यस अनिश्चित परिवेशले नेपाली सेयर बजारमा पनि प्यानिक सेलिङ लिएर आयो। तर सधैँ अवस्था भयावह हुँदैन। रातपछि उज्यालो हुनु नै थियो। बिस्तारै घरका दिवालहरूमा सीमित भएका नेपालीहरू रोगबाट बच्ने उपाय अपनाउन थाले। तर लगानी गर्न वा व्यापार गर्न बाहिर निस्कने भने अवस्था बनिसकेको थिएन। अरू व्यापारिक क्षेत्र बन्द भए पनि सेयर बजार चलिरहेको थियो। घरमै रहेका नेपालीहरूका लागि बजार नै अन्तिम अप्सन थियो। कति पुराना लगानीकर्ता थिए त कतिले सेयर बजारबारे सिक्ने फुर्सद यही बेला पाए। नभन्दै सबै क्षेत्रको पैसा बजारमा भित्रियो। ब्रोकरहरूले पनि अनलाइन डिम्याट एकाउन्ट, ट्रेडिङ एकाउन्टहरू खोल्न सहजीकरण गरे। नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीले पनि बजार मैत्री बन्यो। ब्याजदर घट्यो, मनी सप्लाई बढ्यो। अगस्त 18, 2021 नेप्सेले अल टाइम हाई क्रिएट गर्यो। 1100को बजार 3198.38मा पुग्यो। यो नेपालको इतिहासमा आजसम्मकै सर्वाधिक इन्डेक्स बनाएको ऐतिहासिक दिन थियो। लगानीकर्ताहरूले 190.63 प्रतिशतको एब्सोल्युट रिटर्न यो बुलमा हासिल गरे। 3200 पुगेको बजारले त्यसपछि भने ओह्रालो यात्रा चुन्यो। कोभिडको पोस्ट इफेक्टहरू इकोनोमीमा देखिनेवाला थियो। कोभिड पेन्डेमिक भर बन्द भएको व्यापार बिजनेसको मूल्य इकोनोमीले चुकाउनु पर्ने थियो। बिस्तारै इकोनोमीमा समस्याहरू देखिन थाले। इन्फ्लेसनले झन् आलो घाउमा नुन छर्कनेवाला थियो। त्यसै बिचमा नियामक निकायहरूले हस्तक्षेप बढाउँदै गए। कहिले नेपाल राष्ट्र ब्याङ्कले 4 बाराको क्याप लगायो त कहिले झन् टाइट मोनिटरी पोलिसी अर्थात् मौद्रिक नीति प्रकाशन गर्यो। यसै बिचमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त झन् सेयर बजार अनुत्पादक क्षेत्र हो भनिदिए।
अहिले तपाईँ हेर्नुभयो भने यो धितोपत्र बोर्ड, सट्टा बजार, आइएमएफ, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी तपाईँ हामीले हेर्दाखेरि ब्याङ्क हो न, पैसा यताउता गर्छन् भन्छौँ, होइन त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्।
प्रचण्डले सेयर बजार साम्राज्यवादको विस्तारित रूप भएकाले यसलाई परास्त गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। यसरी अभिव्यक्ति दिँदा बजारले करिब 1.25 खर्बको क्षति बेहोर्नु पर्यो। यसरी नै कठिन परिस्थिति भोग्दै गरेको बजारमा कन्टेम्पोररी इन्टरनेसनल इकोनोमिक डाउनटर्नको पनि असर देखिन थाल्यो। लिक्विडिटी क्रन्चले गर्दा झन बजार थला पर्यो। सेप्टेम्बर 25, 2022 नेप्से 1815.13मा झरिसकेको थियो। यो गिरावट करिब करिब 43.24 प्रतिशतको एब्सोल्युट लस थियो। यसरी चलिरहेको नेप्सेमा यो फोर्थ बियरभित्र विभिन्न सेयर लगानीकर्ताहरूको आन्दोलन भयो। अनसन बस्नेदेखि ब्रोकर कमिसन घटाउने सम्मका कार्यहरू भए। लगानीकर्ताको अगुवाई गर्ने हरि ढकाल सांसदसम्म पुगे। यसरी नेप्से हिस्ट्रीबाट आजसम्म आइपुग्दा बिस्तारै विभिन्न पूर्वाधारहरू बन्दैछन्। भविष्यमा सर्ट सेल, मार्जिन ट्रेडिङ अप्सनहरू पनि आउलान्। आशा गरौँ यी सबै पूर्वाधारहरू फेरि पनि बन्नेछन् र नेप्सेले फेरि पनि पुराना रेकर्डहरू तोडेर हायर हाई बनाउँदै बढ्नेछ। ती कुराहरूलाई समेटेर गरेको यो हिस्ट्री तपाईँलाई कस्तो लाग्यो? फिडब्याक दिन नभुल्नुहोला।